नेपालको संविधान जतिचोटि लाएर पढे पनि होइन, संसदभन्दा बाहिरको, संसदभन्दा बाहिर पनि जस्तो अब नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा छ, प्रतिनिधि सभाभन्दा बाहिरको कोही मान्छे पनि प्रधानमन्त्री हुने परिकल्पना नेपालको यो संविधान मेरो अगाडि राखेको छु, यो संविधानले त्यस्तो परिकल्पना गरेको छैन। होइन, स्पष्टसँगले प्रतिनिधि सभाभन्दा बाहिरको प्रतिनिधि सभाको सदस्य मात्रै हुन सक्छ, त्योभन्दा बाहिरको मान्छे कोही पनि प्रधानमन्त्री हुन सक्ने अवस्था छैन। संवैधानिक हिसाबले कुरा गर्ने हो भने त्यो चाहिँ संविधान विपरीत हुन्छ। सुशीला कार्की ल्याए पनि, बालेन ल्याए पनि यही संविधान मान्ने हो भने। नेपालको संविधानको चाहिँ धारा 77मा चाहिँ प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था भनेको पद नहुने अवस्था कुन बेलामा हुन्छ भन्दा निज प्रतिनिधि सभाको सदस्य नरहेमा भन्छ। होइन, भनेपछि प्रतिनिधि सभाको सदस्य नभएको मान्छे ल्याउने बित्तिकै त त्यो पदै रिक्त भएको अवस्था छ सुरुदेखि नै। भनेपछि यो संविधानले स्पष्टसँग के भनिदिन्छ भन्दाखेरि चाहिँ बाहिरको मान्छे ल्याएर प्रधानमन्त्री बनाउन पाउँदैन है भनेर भनेको छ। राष्ट्रपतिले के गर्नु पर्यो भने वर्तमान जुन अवस्था छ त्यसलाई सम्बोधन गर्दै चाहिँ जनतालाई बुझाउनलाई यो संविधानभन्दा बाहेक छैन है भनेर बुझाउनलाई यो मैले चाहिँ संरक्षण गर्नका लागि गरेको है भनेर
यसो नगर्दा चाहिँ संविधान मासिने भयो,
संविधान मासिने भयो भनेर चाहिँ बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउने होइन। र अब फेरि संसद त चलिरहेको छ, त्यो संसदलाई विघटन नगरिकन चाहिँ बाहिरको प्रधानमन्त्री बनाउँदाखेरि त्यहाँनिर फेरि अर्को सङ्कट आइपर्छ। भोलि संसदले म त यो संसदभित्रैको प्रधानमन्त्री बनाउँछु भन्यो भने होइन, भोलि के होला? सबैभन्दा राम्रो बाटो चाहिँ अहिलेलाई यही संविधानलाई मान्ने, संसद विघटन गर्ने, कोही तेस्रो व्यक्तिलाई जुन चाहिँ अहिले प्रदर्शनरत समूह र चाहिँ के अरे सुशीला कार्कीको नाम आइरहेछ, वर्तमान राजनीतिक दलहरूले पनि विश्वास गर्ने समूह, पुराना नयाँ सबैले विश्वास गर्ने समूह, समूहबाट कोही एकजना विश्वास पात्रलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने होइन, संसद विघटन गर्ने र 6 महिनामा चुनाव गराउने। करिब यो आएको कुरा नै यही हो र सबैभन्दा राम्रो र सजिलो उपाय पनि यही हो।
Hello everyone, welcome to my new episode of Purush podcast. र पुरुष पोडकास्टमा चाहिँ मैले सधैँ न्युजिल्यान्डको बारेमा कुरा गरिरहेको हुन्थेँ होइन, तर आज चाहिँ अब यो न्युजिल्यान्डमा मात्र नभएर हाम्रो नेपालमा चाहिँ अहिले परिवर्तनको कुरा भइरहेछ। अस्ति धेरै ठुलो आन्दोलन भयो, प्रोटेस्ट भयो अनि धेरैजनाको ज्यान पनि गयो होइन। त्यो हिसाबले अब आज अहिले राइट now चाहिँ यहाँ नेपालको टाइम करिब करिब 9:15 भएको छ र यो बेलामा चाहिँ 9 बजेबाट चाहिँ निर्णायक एउटा वार्ता सेना र जेनजीहरू लगायतको चाहिँ एउटा वार्ता भएर चाहिँ अब नयाँ सरकार गठन हुने, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने हिसाबको कुराहरू आइरहेको, अहिले त्यो वार्ताहरू सुरु हुनुपर्ने भयो। तर पनि ठ्याक्कै अब न्युज चेक गर्दाखेरि चाहिँ त्यो आइरहेको छैन होइन। तर हामीले अब यो पडकास्ट चाहिँ रेकर्ड गर्नुको मेन उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा के भइरहेछ अनि अब संविधान नियम कानुनले के भन्छ र यो ओभरअल यो चेन्जेसको कन्टेक्समा चाहिँ हामी कुरा गर्छौँ। सो मैले आजको एपिसोडमा चाहिँ निम्त्याएको छु कानुन व्यवसायी अधिवक्ता विमल गौतम। विराटनगरलाई चाहिँ प्लेटफर्म बनाएर चाहिँ आफ्नो कानुन व्यवसाय चलाइरहनु भएको छ र हामी चाहिँ त्यही कन्टेक्समा आज कुरा गर्छौँ। Welcome to my podcast Bimal दाई, अनि आफ्नो इन्ट्रोडक्सन गराइदिनु न अलिकति।
म विराटनगरमा चाहिँ कानुन व्यवसायमा लागिरहेको छु, अब त्यति नै।
एकदम ठिक छ दाइ। अनि होइन यस्तो क्या, अब मैले तपाईँहरूलाई नेपाल छोडेर आएको यसो 2-4 वर्ष विदेश घुम्छु बस्छु भनेर नेपाललाई के बनाउनु भयो यार तपाईँहरूले?
बनाउने भन्दा पनि अब यो पछिल्लो समय यो दुई प्रकारको छ कि, एउटा पीडा पनि छ होइन, अर्को चाहिँ होइन केही त परिवर्तन हुन खोज्दैछ भन्ने खालको अवस्था पनि छ। यो लामो समयको चाहिँ असन्तुष्टि हो नि, त्यो असन्तुष्टि देखियो, असन्तुष्टिमा चाहिँ अब केही तत्त्वहरूले खेले होलान्। मलाई मेरो आफ्नै अब व्यक्तिगत भोगाइको कुरा गर्नुहुन्छ भने त्यो जुन सुरु दिन त जुन 19 जना चाहिँ युवाहरूको मृत्यु भयो, त्यो बहुत दर्दनाक हो, राज्यले त्यसो गर्नै हुँदैन थियो, होइन? दोस्रो दिन चाहिँ अब हाम्रै आँखा अगाडि विराटनगरका विभिन्न चाहिँ सरकारी कार्यालयहरू जलाइए। अब त्यसमा चाहिँ हामी कार्यरत हाम्रो आस्थाको धरोहर न्यायका मन्दिरहरू, होइन, अदालतहरू जलाइए, होइन? अब यो पीडादायी छ एकातिर, अर्कोतिर अब केही सम्भावना देला भन्ने आशको कुरा पनि छ। अब यसलाई हामीले के गर्न खोजेको भन्नुभन्दा पनि अब परिस्थिति यस्तै छ।
त्यही त, के भयो भयो अनएक्सपेक्टेड भयो क्या। अब जस्तै पहिलो दिन मैले बुझ्दाखेरि चाहिँ यहाँबाट अब न्युजहरू फलो गरेर बुझ्दाखेरि चाहिँ पहिलो दिन चाहिँ के भएको थियो भने अब प्रोटेस्ट होइन, प्रोटेस्ट भनेको त विरोध त हो नि होइन, विरोध गर्न जाने भनेर युवाहरू गएको थिए, आन्दोलन भन्ने त छँदै थिएन, छैन पनि होइन अहिलेसम्म। दोस्रो दिनदेखि भयो होला, तर पहिलो दिन त एउटा विरोध गर्ने भनेर गएको थिए। अनि त्यहाँ गएपछि एक्कासी त्यो 19 जना मान्छेहरू होइन मर्नु भनेको चाहिँ एकदमै ठुलो क्षति हो। अनि म पनि सक्ड, पहिलोचोटि चाहिँ मैले पनि विदेश बसेर पनि एउटा सानो भिडियो क्लिप पनि बनाउन बाध्य भएँ क्या, त्यतिसम्म दुःख लाग्यो क्या मलाई। किनभने त्यसरी चाहिँ एउटा राज्यले चाहिँ मान्छेहरूलाई चाहिँ त्यही पनि स्पेसल्ली त्यो जेनेरेसनको ग्रुपलाई चाहिँ त्यस्तो किन गरेको होला भन्ने जस्तो भएको थियो। अनि दोस्रो दिन आइपुग्दाखेरि चाहिँ म यो ठक्क सकिहाल्छु कुरा। अनि दोस्रो दिन आइपुग्दाखेरि चाहिँ मलाई चाहिँ के लागेको थियो भने एउटा ठुलो ग्रुप भइसकेको भएर अब त्यसलाई चाहिँ कसै न कसैले आन्दोलनको नेतृत्व गर्छ होला, अथवा इभन सरकार पक्षले पनि त्यसलाई चाहिँ एकदमै सिरियसली लिएर राजीनामा दिने अनि सुल्झाउनेतिर लाग्छ होला भनेको। तर बिहान 2-3 घन्टामै माहौल चेन्ज भइसकेको थियो दोस्रो दिनको होइन। अब त्यही नै भएर चाहिँ मलाई चाहिँ एकदमै सरप्राइज भएँ होइन। तपाईँले भन्नुभएको अब भन्नु त।
मैले मेरो कुरा चाहिँ जस्तो के भने नि, यो राज्यले के गर्यो भने जुन एउटा अघिल्लो राजावादीहरूको एउटा आन्दोलन भइरहेको थियो होइन, त्यहाँ पत्रकार समेत मारिए, केही चाहिँ संस्थानहरूमा आगजनी पनि भयो। त्यहाँ चाहिँ राज्यको मनोबल बढ्यो कि त्यहाँनिर न चाहिँ न्यायिक त्यो छानबिन भयो न केही भयो। अनि राज्यले चाहिँ के सोच्यो भने मैले जे गर्दा पनि हुँदो रहेछ भन्ने सोच्यो है। अनि यो युवाहरूको आन्दोलनलाई चाहिँ उनीहरूले त्यही हिसाबले बुझे र पेलेरै लग्ने, म एक दिनमा दुई चारजना ढालेँ भनेदेखि चाहिँ यो आन्दोलन सकिहाल्छ भन्ने हिसाबले चाहिँ सम्भवतः राज्यले त्यो सोच्यो होला होइन।
पेलेरै लग्ने,
तर यसको परिणाम उल्टो आइदियो होइन, जुन चाहिँ गर्नै नहुने काम राज्यले गर्यो अघिल्लो दिन। र दोस्रो दिन त आन्दोलनकारी प्रदर्शनकारीहरूले पनि चाहिँ अब यो गर्नै नहुने काम गरे होइन। यो यसले चाहिँ दीर्घकालसम्म जनताका अभिलेखहरू, अरू त अरू भवन मात्रै क्षति भएन, मुख्य कुरा जनताका अभिलेखहरूमा जुन क्षति भयो नि होइन, त्यो अभिलेखहरूको क्षति चाहिँ जनताले यस्तो प्रत्यक्ष पीडा भोग्छ नि होइन, जनताले प्रत्यक्ष पीडा भोग्नुपर्ने ठाउँहरूमा चाहिँ क्षति गरिएको छ। खैर अब जे हुनु भइसकेको छ, अब आगामी बाटो राम्रो होस् भन्ने त हो होइन। आगामी बाटो राम्रो भयो भने, आगामी समय राम्रो भइदियो भने अब यो पीडालाई चाहिँ के भन्छ, यो दुःखलाई शक्तिमा बदल्ने भन्ने हुन्छ नि होइन।
मैले तपाईँले अघि भन्दाखेरि मलाई ठ्याक्कै याद आयो क्या, जस्तै अब पेलेरै लान खोजे जस्तो देखियो पहिलो दिन होइन। अनि अस्ति नै मैले यो सानो मेरो टिकटकको भिडियो क्लिपमा पनि भनेको थिएँ क्या, त्यत्रो नेपालमा चाहिँ आन्दोलन हुँदाखेरि कति मान्छेहरूसम्म बाहिर आउन सक्छन्, के के गर्न सक्छन् भन्ने कुराहरू पहिलोचोटि त आन्दोलन भएको होइन नेपालमा। अनि स्पेसल्ली चाहिँ अस्ति भर्खरै पनि राजावादी आन्दोलन भइसकेपछि त्यत्रो त्रुटि गल्ती भएर मान्छे मरिसकेपछि एउटा एक किसिमको तयारी हुनुपर्थ्यो होइन। अनि त्यो तयारी नै भएन भन्ने हिसाबको अभिव्यक्ति पनि आएको थियो होइन। खैर अब त अब राजीनामा पनि आइसक्यो। अब राजीनामा दिने बेलामा पनि अलिकति ट्याक्टिकल्ली एउटा राम्रो प्लानिङ गरेर चाहिँ ह्यान्डओभर गरेर दिन पनि सकिन्थ्यो, जुन चाहिँ अब त्यति बेला तत्कालीन प्रधानमन्त्रीले गरेनन् होइन। तर अब मोर यो एउटा फेसबुकमा सर्कुलेट भइरहेको थियो क्या, कम्प्युटरको भाइरस फाल्न खोजेको कम्प्युटरै फर्मेट भएछ, अब के गर्ने केही थाहा छैन भन्ने यस्तो कुरा सर्कुलेट भइरहेको थियो। अनि I think somehow अब के हुन्छ, कता जान्छ भन्ने कुराहरूमा चाहिँ धेरै कन्फ्युजन छ होइन। अनि एउटा ग्रुपले चाहिँ के भनिरहेछ भने संसद चाहिँ तुरुन्त विघटन गर्नुपर्छ अनि भनिरहेछ। अर्को ग्रुपले चाहिँ होइन, संसदलाई विघटन गर्नु हुँदैन, त्यहीबाट मिलाएर लानुपर्छ भनिरहेछ। एउटा ग्रुपले चाहिँ संविधान चेन्ज गर्ने बेला यही हो भनिरहेछ, अर्को ग्रुपले चाहिँ होइन संविधानलाई बचाएर पनि गर्नु पर्छ भनिरहेछ। कतिजनाले चाहिँ अब संविधानमा टेक्ने हो भने अब फर्दर बाहिरको नयाँ होइन अहिले सुशीला कार्कीलाई ल्याउने भन्ने कुरा भइरहेछ, त्यस्तो खालको प्रधानमन्त्री ल्याउन मिल्दैन भनिरहेछन् होइन। सो अब यही परिवेशमा चाहिँ अब के हुन्छ होला?
यस्तो यो झट्ट हेर्दा चाहिँ यो सुरुमा चाहिँ सामान्य प्रोटेस्टको रूपमा, एउटा विरोधको रूपमा मात्रै, भ्रष्टाचारी विरोधको रूपमा चाहिँ आवाज बन्द गरेको भन्ने हिसाबले अब जुन सामाजिक सञ्जालहरूलाई बन्द गरियो होइन, त्यसलाई चाहिँ आवाज बन्द गरेको भन्ने हिसाबले चाहिँ आवाज उठाइयो। उनीहरूले चाहिँ केही छैन, राज्य छँदैछ, हामीले चाहिँ राज्य विरुद्ध हाम्रो अधिकार मागेको हो भन्ने हिसाबले आन्दोलनकारीहरूले लिए होइन। यसको परिणाम योसम्म आउन सक्छ भनेर चाहिँ उनीहरूले आकलनै गरेनन् कि होइन। अभिभावक भइरहन्छ, हामीले चाहिँ खालि मागेका मात्रै हौँ भन्ने हिसाबले आन्दोलन सुरु गरे। जब त्यो अघिल्लो दिन चाहिँ जुन नरसंहारै भन्नुपर्छ, जसरी चाहिँ युवाहरूलाई चाहिँ हत्या गरियो, त्यो हत्यै हो होइन। जुन युवाहरूलाई हत्या गरियो त्यो हत्या गरिसकेपछिको परिणाममा चाहिँ के भयो भने पूर्व तयारी थिएन। यो चाहिँ के अरे यो स्टेजसम्म पुग्छ भन्ने गरेको पूर्व तयारी थिएन अनि राजनैतिक नेतृत्व थिएन, सुझबुझपूर्णको राजनैतिक नेतृत्व थिएन होइन। सुझबुझपूर्णको राजनैतिक नेतृत्व नभएपछि के भयो भने त्यो अराजकता पनि निम्तियो। परिणाम अब राजनैतिक नेतृत्व पछाडि गयो। यो ठ्याक्कै राजनैतिक नेतृत्व चाहिँ यो अवस्थामा आइपुग्नु भनेको एकदम कस्तो अवस्था हो भनेदेखि यो 62-63ले जे उपलब्धि हासिल गरेको थियो, 72को संविधान जसरी आएको थियो, ती सबै कुराहरू कल्याप्स भएको अवस्था हो। साँच्चै भन्नुपर्दा यो दुई दिनले के गरिदियो भने सबै चिजहरू कल्याप्स गरिदियो, सबै चिजहरू सकिएको हो। त्यसो हुँदाखेरि हुनुपर्ने अवस्था चाहिँ के हो भने यदि सुझबुझपूर्ण नेतृत्व थियो भने चाहिँ यो नयाँ निर्माणको अवस्था हो खासमा चाहिँ। जस्तो नेपालकै इतिहास हेर्ने हो भने पनि राणाहरू कल्याप्स भएपछि नयाँ संविधानै बनेको हो होइन। पञ्चायती व्यवस्थामा पनि त्यही हो। 46को आन्दोलन पछि पनि होइन, 17को संविधानलाई चाहिँ हटाएर 46 पछिको आन्दोलनमा पनि नयाँ संविधान नै निर्माण भएको हो। 62-63ले पनि त्यही कुरा गरेको। भनेपछि अहिलेको अवस्था पनि के हो भनेदेखि यो एकदम पुरै चेन्जको, पुरै परिवर्तनको अवस्था हो कि खासमा भन्ने हो भने चाहिँ। तर हामीसँग जब जुन आन्दोलनकारी पक्षसँग सुझबुझपूर्ण नेतृत्व नहुँदाखेरि चाहिँ अहिलेको वर्तमान परिस्थितिमा जुन यो पुरै परिवर्तन भन्ने हो, पुरै परिवर्तन भन्ने अवस्था चाहिँ नेपालले थाम्न नसक्ने अवस्था देखिन्छ होइन। अब त्यसो हुँदाखेरि अब झट्ट हेर्दाखेरि चाहिँ खासमा यो पुरानो संविधान फेलर नै भयो, सकिएकै हो। पुरानो राजनैतिक नेतृत्व सकिएकै हो, किनभने यत्रो 30 वर्षको उनीहरूको लगानी त 2 दिन टिक्दो रहेछ नि त होइन। आम त्यो गम्भीर विश्लेषण नगरी एकदम सतही तरिकाले हेरौँ त, सामान्य जनताले बुझ्ने गरी हेरौँ त, उनीहरू हामीले 70 वर्ष जुगौँदेखि लडेर ल्याएको परिवर्तन हो यो भनेर भनिरहेछन्। त्यो परिवर्तन त 2 दिन पनि टिकेन नि होइन। भनेपछि यो 2 दिन पनि नटिकेको परिवर्तन भनेको त उनीहरूले ल्याएको चिज के हो, केही होइन रहेछ भन्नेमा त पुगेकै हो नि त। तर के भने अहिलेको नेपालको वर्तमान परिस्थिति अनि जो आन्दोलनकारी पक्षधर हुन् उनीहरूको सुझबुझपूर्ण नेतृत्व नहुँदाको कारणले गर्दाखेरि नेपालले त्यो ठ्याक्कै परिवर्तनलाई पनि थाम्न सक्ने अवस्था छैन होइन। अनि अब हिजो अस्तिको गतिविधि पनि झट्ट हेरौँ न, जस्तो हिजोकै गतिविधिमा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यही संविधानलाई निरन्तर दिनुपर्छ भन्ने हिसाबले पनि कुरा आएको छ। र अब वर्तमानमा यही संविधानलाई निरन्तरता दिनुको फेरि विकल्प पनि देखिँदैन, किनभने आन्दोलनकारी पक्षसँग त्यो चाहिँ थाम्न सक्ने क्षमता पनि छैन, अन्तर्राष्ट्रिय माहौल पनि के हो बुझ्न सक्ने क्षमता पनि छैन। त्यसो हुँदाखेरि अब फेरि आउने भनेको चाहिँ के हो भनेदेखि त्यो 72 सालको जुन संविधान छ त्यसलाई निरन्तरता दिनुको विकल्प पनि अहिले चाहिँ देखिँदैन।
त्यो चाहिँ त्यो तपाईँलाई लागेको कुरा भयो होइन। यो चाहिँ मेनली के हुन्छ भन्ने त अब हामीले हेर्नै बाँकी छ। तर जस्तै एउटा इम्पोर्टेन्ट कुरा के हो भने अब मेन्डेटको कुरा आयो क्या। जस्तै त्यो आन्दोलनमा अब उनीहरूले सिम्पल प्रोटेस्ट भनेर सुरु गरे पनि अब बिचमा चाहिँ सेकेन्ड डेमा चाहिँ अब मेबी बाहिरको तत्त्वहरू पनि धेरै आयो होला। अब त्यो आयो होला भनेर त्यस्तो भनिरहनु पर्दैन, डेफिनेटली आए होइन। जसलाई जे फाइदा, जसलाई जे जसलाई
आएकै देखिन्छ। जस्तो एउटा झट्ट हेरौँ न, म विराटनगरमा बसेरै हेरिरहँदा पनि त्यहाँ त्यो आन्दोलनमा सहभागी हुने तत्त्वहरू भनेको चाहिँ उनीहरूले राजनीतिक पार्टीहरू बाहेकको भनेर भने पनि राजनीतिक पार्टीभित्रका भाइ बहिनीहरू पनि थिए होइन, सबै राजनीतिक पार्टीभित्रका युवाहरू थिए। अहिलेको राजनीतिक नेतृत्वमा चाहिँ आएका पार्टीहरूभित्रका युवाहरू पनि थिए।
हो, त्यसरी चाहिँ
अनि त्योदेखि बाहेकका अझ कतिपय त देश बाहिरका तत्त्वहरू पनि थिए अथवा आपराधिक पृष्ठभूमिका व्यक्तिहरू पनि थिए।
त्यही त, अब यो प्रोटेस्ट भनेर सुरु गरेको कुरा, विरोध भनेर सुरु गरेको कुरा दोस्रो दिनमा चाहिँ सबैले आफ्नो फाइदा उठाए, जसलाई जे चाहिएको थियो त्यही जलाए, जसलाई जे लुट्नुपर्ने थियो त्यही लुटे होइन। अनि अन्तिममा चाहिँ अहिले आएर चाहिँ के भयो भने त्यो जेनजी भनेको पुस्ता जसले चाहिँ प्रोटेस्ट सुरु गरेको थियो उनीहरूलाई चाहिँ एउटा यस्तो ठाउँमा ल्याएर राख्दैछ कि अब ल तिमीहरू डिसाइड गर को चाहिएको छ तिमीहरूलाई होइन, तिमीहरूले कसलाई प्रधानमन्त्री बनाउने हो, मन्त्री बनाउने हो, ल तिमीहरू भन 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 भनिरहेछ। अनि मैले अब उनीहरूको त्यो एउटा अनलाइनमा चाहिँ उनीहरूले छलफल गरिरहेको डिस्कोर्ड च्यानल जुन चाहिँ लाइभ आइरहेको थियो युट्युबमा, त्यो पनि मैले सुनेर बसेँ होइन, 1-2 घन्टा जस्तो पहिलो दिनमा, भन्नाले हिजोको दिनमा सुन्दाखेरि चाहिँ उनीहरू बिच पनि त्यो एक हिसाबको उनीहरूसँग परिपक्वता अलिकति नभएको होइन। अब तर आइडिया भए पनि त्यसलाई म्यानेज गरेर कसरी लाने, अर्गनाइज कसरी गर्ने होइन भन्ने कुराहरू नभएको जस्तो छ। अनि अब यस्तो बेलामा चाहिँ होइन तपाईँले भनेको ठ्याक्कै कुरा क्या, अब मेरो आफ्नो पोइन्ट राख्नु पर्दाखेरि मैले जुन फर्स्ट दिनमा एकदमै त्यो धेरैजनालाई मान्छे मारिसकेपछि दोस्रो दिन चाहिँ मलाई के लागेको थियो भने दोस्रो दिनको बिहान चाहिँ आन्दोलन हुँदा अथवा प्रोटेस्ट हुँदाखेरि चाहिँ सायद कसै न कसैले लिडरसिप गर्छ होला भनेर। अनि मैले इभन पर्सनली बालेनलाई पनि के अरे सपोर्ट गरेर सेयर गरेको थिएँ कि बालेन चाहिँ अब लिडरसिपमा आउनुपर्छ, यो बेला राइट हो भनेर पनि भनेको थिएँ होइन। सो अब ऊ आएन, अब उसको आफ्नै कुराहरूलाई त्यता नजाउँ होइन। तर त्यसरी चाहिँ नेतृत्व नभइसकेपछि चाहिँ अहिले उनीहरूलाई चाहिँ एउटा आइडिया नै भएन क्या, कसरी कसलाई ल्याउने, के गर्ने, प्रोसेस के हो, नियम कानुन के हो। तपाईँले भने जस्तै अब चाहिँ साँच्चीकै उनीहरूले थेग्न सक्दैनन् कि क्या हो, यो जे पनि चेन्ज हुनेवाला छ, नयाँ चेन्ज संविधान भन्ने जस्तो चाहिँ मलाई पनि फिल भएको छ होइन। एउटा एङ्गलले सोच्दाखेरि चाहिँ के पनि लाग्छ भने सोलुसनहरू त अर्ग्यानिक तरिकाले आइ पनि हाल्छ होइन। अब जब उनीहरूले सुरु गर्छन् अनि कोही न कोही हेल्पिङ ह्यान्ड्स आउँछ, कसैले सपोर्ट गर्ला के होला भन्ने जस्तो पनि लाग्छ होइन। सो यस्तो हिसाबले सोच्दाखेरि चाहिँ चाहिएको चाहिँ कम्प्लिट परिवर्तनै हो, पुरानो नेतृत्व के अरे चाहिएको छैन भन्ने कुरा, त्यो कुरा सबै त्यो देखिहाल्यो सबै कुराहरूबाट होइन। तर पनि अब यो नगर्दाखेरि झन् अब पुरानै हिस्ट्री रिपिट भए जस्तो, अनि लास्टमा केही हुँदैन, त्यही पुरानो दलहरू बिस्तारै बिस्तारै आउँछन्, अब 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 दुई तिनवटा अरू नयाँ पार्टी आउलान्, तर अब झन् गन्जागोल, अनि त्यस्तो पो हुने हो कि जस्तो मलाई लागिरहेछ क्या।
होइन, यस्तो हो, दल त चाहिन्छ नै होइन, दल चाहिन्छ नै। खालि के हो भने त्यो 51 सालमा जो प्रधानमन्त्री भइरहेको थियो त्यसको सोच त त्यही 51 सालकै हो नि त। त्यसको सोचले अहिलेलाई रुल गर्न सक्दैन होइन। अहिलेको परिस्थिति त अहिलेको नेतृत्वमा बसेका मान्छेहरूले अहिलेको परिस्थिति आकलनै गर्न सकेनन् कि, गर्नै सक्दैन।
तर खोइ त, ल त्यसो भए खोइ त अब पुरानो दलकोले म पुरानो दलमै हिँडिरहेका युवाहरूले पनि ल ठिक छ, अब यो पुरानो दलको चाहिँ शीर्ष नेतृत्वहरू चाहिँ काम लागेनन्, फेलियर भए, हामी चाहिँ नयाँ ढङ्गबाट गरौँ, ल म आउँछु लिडमा होइन, अब यो पार्टीलाई अगाडि अर्कै तरिकाले बढाउँ भन्ने मान्छे त कोही पनि देखिएन नि त, सबै चुपचापै छन् नि त।
होइन,
अहिले पनि उनीहरूले चाहिँ समहाउ
कोसिस नगरेको होइन, कतिपय युवाहरूले कोसिस गरेको देखिन्छ, तर हर तरहले ब्लक गरिन्छ, हामीले देखिराखेका छौँ नि होइन। नेतृत्वले युवाहरूलाई रोक्न के के गरिरहेको छ होइन, विधान परिवर्तन गर्नेदेखि लिएर होइन, अवसर नदिनेदेखि लिएर, विरुद्ध बोल्यो भने त्यो त्यहीँ पतन गर्नेदेखि लिएर।
होइन, अहिलेको परिस्थिति हो क्या, जस्तै अब
अहिले पनि यस्तो छ, अहिले त केही समय चाहिँ पुराना राजनैतिक पार्टीहरूले चाहिँ ठुलो आवाज गर्नु भनेको चाहिँ बढी द्वन्द्व निम्त्याउनु हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके।
पुराना पार्टीहरूले चाहिँ अहिले चाहिँ यो जुन नयाँ पुस्तालाई केही समर्थन लिएरै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। बिस्तारै यो नेतृत्व त अथवा नयाँ पार्टी पनि आउला होइन, त्यो आफ्नो ठाउँमा छ। तर के हो भने अहिले चलिरहेका पार्टीहरूलाई पनि बाहेक गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्दैन है, अथवा बाहेक हुन्छन् भन्ने पनि लाग्दैन।
त्यो होइन, त्यो हुने कुरा पनि होइन। अब त्यो लोकतान्त्रिक प्रक्रियामा सबैजना आउँछन् पनि होइन। अब अनि त्यो सबैले अब फेरि चुनाव जितेर आयो भने त भइहाल्यो नि होइन। तर अब जस्तै एक दुईवटा कुरा छ क्या दाइ होइन यहाँनिर। जस्तै अब पहिलो कुरा अलिकति हामी यो राजनीतिक गतिविधि भन्दा पनि अलिकति कानुन संविधानकै कुरा गरौँ होइन, जुन चाहिँ तपाईँको एक्सपर्टिज हो फर्स्टमा होइन, अनि यसमा आउला। जस्तै अबको तरिका होइन, अबको तरिका चाहिँ के हुन्छ यदि फर्दर सरकार बनाउने? अब अहिले सबैभन्दा हाइपमा आएको कुरा भनेको सुशीला कार्कीलाई चाहिँ जेनजी पुस्ताले चुने, अब अरू इन्फ्लुएन्सरहरूले पनि सपोर्ट गरे होइन, बालेनले स्ट्याटस हालेर पनि सपोर्ट गर्यो, अरू अरू धेरैजना मान्छेहरूले पनि सपोर्ट गरे। सो यदि उहाँलाई चाहिँ प्रधानमन्त्री भनेर ल्याउनु पर्यो भने चाहिँ कानुनको प्रावधान के छ, संविधानको प्रावधान के छ, अनि त्यो पोसिबल छ कि छैन होइन, अनि अब के हुन्छ?
यो जुन चाहिँ युवा पुस्ताहरूले माग गरेका केही मागहरू मैले अनलाइनमा देखेँ होइन, त्यो उनीहरूको मागले चाहिँ फेरि आमूल परिवर्तन नै खोज्छ होइन। उनीहरूको मागले के भन्छ भनेदेखि निर्वाचित प्रधानमन्त्रीको परिकल्पना गरेको छ उनीहरूले होइन, जुन अहिलेको संविधानले बाधा गर्छ है। भनेपछि उनीहरूको जे जस्ता मागहरू छन् ती मागहरूले चाहिँ आमूल परिवर्तनै खोज्छ भनेको यो संविधानले उनीहरूको माग पुरा गर्न सक्दैन।
सक्दैन।
अब के हुन्छ भने, तर यसो हो, यो संविधानलाई समयानुकूल संशोधन गरिने अवस्था त छ नि त होइन। संविधानै परिवर्तन नगरेर केही बुँदाहरू परिवर्तन गरेर यसलाई संस्थागत लग्दै गइयो भने चाहिँ अहिलेलाई सबैभन्दा राम्रो बाटो होइन। अनि अघि जस्तो तिमीले भनेको अघिको प्रश्नमा चाहिँ के छ भने नि, अब म संविधानविद होइन होइन, म संविधानविद होइन, त्यसो हुँदाखेरि संवैधानिक व्याख्या चाहिँ त्यो तहमा मैले गर्न सक्दिनँ, मैले यो बोल्नुपर्छ। तर एउटा स्पष्ट कुरा चाहिँ के हो भने नेपालको संविधान जतिचोटि लाएर पढे पनि होइन, संसदभन्दा बाहिरको, संसदभन्दा बाहिर पनि जस्तो अब नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा छ, प्रतिनिधि सभाभन्दा बाहिरको कोही मान्छे पनि प्रधानमन्त्री हुने परिकल्पना नेपालको यो संविधान मेरो अगाडि राखेको छु, यो संविधानले त्यस्तो परिकल्पना गरेको छैन होइन। स्पष्टसँगले प्रतिनिधि सभाभन्दा बाहिरको प्रतिनिधि सभाको सदस्य मात्रै हुन सक्छ, त्योभन्दा बाहिरको मान्छे कोही पनि प्रधानमन्त्री हुन सक्ने अवस्था छैन। संवैधानिक हिसाबले कुरा गर्ने हो भने त्यो चाहिँ संविधान विपरीत हुन्छ। सुशीला कार्की ल्याए पनि, बालेन ल्याए पनि यही संविधान मान्ने हो भने होइन। अब कुरा के रह्यो भने यहाँ केही जस्तो कुराहरू उठेका छन् नि, जस्तो चाहिँ आवश्यकताको सिद्धान्त भन्ने कुरा छ होइन। अब कमन ल प्रणाली अवलम्बन गरेको मुलुक हो होइन, कतिपय कुराहरू चलन पद्धतिलाई पनि विश्वास गर्नुपर्ने हुन्छ होइन। अब केही वर्ष अगाडि चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई पनि चाहिँ के अरे सरकारको नेतृत्व गर्न लाएर निर्वाचन गराउन सफल मुलुक हो होइन, खिलराज रेग्मीको हकमा होइन।
खिलराज
यी सबै परिदृश्य हेर्दाखेरि चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा सुझबुझ भएको नेतृत्व ल्याएर चाहिँ यो संसद विघटन चाहिँ अनिवार्य हुन्छ फेरि है। संसद विघटन, संसद रहँदा रहँदै बाहिरको नेतृत्व ल्याउनु चाहिँ फेरि यहाँ अर्को संवैधानिक सङ्कट उत्पन्न हुन्छ। यो बुझ्नु जरुरी छ। संसद पनि निरन्तर राख्ने अनि संसदभन्दा बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ फेरि पनि अप्ठ्यारो हुन्छ। संसद विघटन गर्नै पर्छ र संसदभन्दा बाहिरको नेतृत्व ल्याउने त्यो चाहिँ अब संविधानमा लेखिएको अक्षर अनुसार नभए पनि संवैधानिक अभ्यास अनुसार यसलाई उपयुक्त नै मान्नुपर्छ बाहिरको मान्छे ल्याउनलाई।
अब एउटा कुरा नि, त्यसो गर्दाखेरि त अब यदि प्रतिनिधि सभाभन्दा बाहिरको मान्छे हुँदैन भनिसकेपछि अनि कसरी गर्ने त? अब यो चलन चल्तीको के तपाईँले भने के अरे आवश्यकताको सिद्धान्त भनेर, अनि त्यसो गर्दा फेरि अब भनौँ न अब अर्को हिसाबको प्रब्लमहरू आउँदैन, इन्टरनेसनल प्रेसरहरू कि अब होइन, अब जनताहरूले चाहिँ आफ्नो एउटा पावर देखाइसके, मेन्डेट त पाइसके, अब उनीहरूले ल्याएको माग नै सम्बोधन गर्नु चाहिँ एउटा राइट कुरा हो भन्ने हिसाबले बुझ्नु पर्यो होइन सबैले।
त्यही हो। जस्तो के भनेको छ भने यो नेपालको संविधानको चाहिँ धारा 77मा चाहिँ प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था भनेको पद नहुने अवस्था कुन बेलामा हुन्छ भन्दा निज प्रतिनिधि सभाको सदस्य नरहेमा भन्छ होइन। भनेपछि प्रतिनिधि सभाको सदस्य नभएको मान्छे ल्याउने बित्तिकै त त्यो पदै रिक्त भएको अवस्था छ सुरुदेखि नै। भनेपछि यो संविधानले स्पष्टसँग के भनिदिन्छ भन्दाखेरि चाहिँ बाहिरको मान्छे ल्याएर प्रधानमन्त्री बनाउन पाउँदैन है भनेर भनेको छ।
त्यसो गर्दा अब के हुन्छ होला त भन्नाले कसरी प्ले आउट हुन्छ? अब राष्ट्रपतिले केही गर्न मिल्छ?
राष्ट्रपति र उपराष्ट्रपतिको सम्बन्धमा चाहिँ नेपालको संविधानको धारा 61 होइन, संविधानको धारा 61ले चाहिँ के भन्छ भने संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर उपधारा 4मा लेखेको छ होइन। अब यही आधारमा टेकेर चाहिँ राष्ट्रपतिले के गर्नु पर्यो भने वर्तमान जुन अवस्था छ त्यसलाई सम्बोधन गर्दै चाहिँ जनतालाई बुझाउनलाई यो संविधानभन्दा बाहेक छैन है भनेर बुझाउनलाई यो मैले चाहिँ संरक्षण गर्नका लागि गरेको है भनेर
यसो नगर्दा चाहिँ संविधान मासिने भयो,
संविधान मासिने भयो भनेर चाहिँ बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउने होइन। र अब फेरि संसद त चलिरहेको छ, त्यो संसदलाई विघटन नगरिकन चाहिँ बाहिरको प्रधानमन्त्री बनाउँदाखेरि त्यहाँनिर फेरि अर्को सङ्कट आइपर्छ। भोलि संसदले म त यो संसदभित्रैको प्रधानमन्त्री बनाउँछु भन्यो भने होइन, भोलि के होला? अनि न्यायालयले त संसद चलिरहेको अवस्थामा बाहिरको प्रधानमन्त्री भएको देखेपछि भोलि न्यायालयले के भन्ला होइन? प्रश्नहरू त उठ्छ नि त। भनेपछि के हो भने यही केही आधारहरू, सीमित आधारहरू टेकेर र चाहिँ अब कमन ल परिपाटी अपनाएको मुलुक नेपाल हो होइन, परम्परागत अभ्यासलाई पनि लिएर चाहिँ राष्ट्रपति अघि बढ्न सके भने अब बिस्तारै साम्य हुँदै जाला यो अवस्था।
त्यो चाहिँ अब त्यो चाहिँ एकदमै क्लियर भर्सक शान्तिको बाटो भनौँ न, एकदम अलिकति हल्का संविधानको लुप होल युज गरे जस्तो पनि भयो होइन, तर असंवैधानिक भएन पनि होइन। त्यसो गरेर जाँदाखेरि चाहिँ सबैजना मिल्ने जस्तो भयो होइन।
यो असंवैधानिक भएन पनि भन्दा पनि यो पुरापुर असंवैधानिकै हो होइन, पुरापुर असंवैधानिकै हो। किनभने संविधानमा कोही ठाउँ नै दिएको छैन, जो चाहिँ प्रतिनिधि सभाको सदस्य होइन त्यो चाहिँ प्रधानमन्त्री हुन पाउने व्यवस्थै छैन होइन। अनि त्यति भइसकेपछि यो उपाय अपनाउनु भनेको असंवैधानिक नै हो। तर के हो भने संसद विघटन गरिसकेपछिको अवस्थामा त संसद हुँदैन नि त। संविधान संरक्षणका लागि चाहिँ यो आवश्यक पर्यो है भनेर राष्ट्रपतिले घोषणा गरेर चाहिँ यो विषयवस्तु अगाडि सारे भने।
अनि जस्तै संसद विघटन चाहिँ कसले गर्नुपर्ने हो खासमा?
अब त नेतृत्वमा राष्ट्रको अभिभावकको रूपमा चाहिँ अब राष्ट्रपति छन् होइन। अब विघटनका पनि आफ्ना प्रक्रियाहरू छन् होइन, तर अब त्यो विघटनका प्रक्रियाहरू पुरा गर्न सक्ने अवस्था अब अहिले छैन।
तर अब किन होइन, अब एउटा कुरा नि, जस्तै अब खासमा तपाईँलाई चाहिँ के लाग्छ, अब यो चाहिँ अब ठ्याक्कै कानुनी रूपमा संवैधानिक रूपमै एन्सर नआउन पनि सक्छ होइन, तर अब ठ्याक्कै अब यो जुन प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्ने होइन, अनि अब पुरानो शीर्ष नेताहरू सर्टेन ग्रुपको नेताहरूलाई चाहिँ अब चुनाव लड्न चाहिँ नदिने अथवा उनीहरूलाई चाहिँ यो गर्नुपर्ने खालको कुराहरू पनि उठिरहेको थियो। त्यो एक्ज्याक्ट माग हो कि होइन, मैले यो जस्ट कुरा उठेको कुराहरू मात्रै भने होइन। अनि त्यस पछाडि यो चाहिँ अब संविधानमा चाहिँ सर्टेन कुराहरू राख्नुपर्ने कुराहरू चाहिँ अब अहिले राइट now चाहिँ गर्न मिल्दैन कि, अथवा त्यो के के कुराले नदिरहेको, त्यही अब एउटा स्ट्रङ नेतृत्व नभएकै कारणले नदिरहेको हो कि त्यो एजेन्डालाई कसले बोकेर लाने भन्ने कारणले हो कि त्यो के भइरहेको हो खासमा अहिले?
मैले यो प्रश्न बुझ्न खोजेँ ल। यो भन्न खोजेको कुरा चाहिँ उनीहरूले अहिले आन्दोलनकारी पक्षहरूले जे विषय उठाइरहेका छन्
त्यो जस्ताको तस्तै चाहिँ किन हुन सक्दैन भन्न,
किन संविधानमा त्यो कुरा अहिले नै राख्न किन सकिँदैन भन्ने कुरा होइन होइन। अब यहाँ के लेखेको छ भने 274मा संविधान संशोधन भनेर लेखेको छ होइन।
संविधान संशोधनका लागि के भनेको छ भनेदेखि अब यो 274मा यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ भन्छ, होइन? भनेपछि के गर्नु पर्यो त भन्दाखेरि अनिवार्य रूपमा चाहिँ सदनमा पेश गर्नु पर्यो भन्ने हो। भनेपछि कसले गर्न सक्छ भन्दाखेरि यो कम्तीमा 2/3 बहुमतबाट पारित भएर, होइन, यो 274को चाहिँ धारा 274को 8मा छ, 2/3 बहुमतले पारित भएपछि मात्रै संविधान संशोधन हुन्छ, वर्तमान संविधान।
त्यसो भए यो अहिले बन्न आँटेको केयरटेकर गभर्मेन्टले पनि त्यो गर्न सक्दैन, नयाँ इलेक्सन पछिको गभर्मेन्टले मात्रै गर्न सक्ने भयो संसदले।
अनि अब अहिले त्यसका लागि त संसद चलाउनु पर्यो। संसद चलाएपछि यो यत्रो ठुलो चाहिँ खरबौँ नष्ट गरेको यो आन्दोलनको औचित्य के, होइन? आन्दोलनकारीहरू त त्योतर्फ त पक्कै जाँदैनन् होला।
होइन, अब त्यो पुरानोलाई त ल्याउन सक्ने उनीहरूलाई त त्यो ल्याउन त मनै छैन नि, त्यो मन भएको भए त यत्रो हुँदै हुँदैन थियो नि।
त्यसलाई त स्वीकार गर्दैनन् होला। एउटा अनि अर्को चिज के हुनु पर्यो अब कि चाहिँ संविधानलाई, यो संविधानलाई फालेर उनीहरूले नयाँ संविधान निर्माण गर्न सक्नु पर्यो। अब अहिले त्यो अवस्था पनि छैन, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय
अब एक दुईजनाले चाहिँ स्ट्रङली के आवाज उठाइरहेछन् भने यो चाहिँ हामीलाई फेरि अलिकति पछाडि भुमरीमै लान खोजिरहेको छ, होइन? अब यो एउटा वान यो चाहिँ विश्वमै काहीँ नभएको एकदमै उदाहरणीय काम भएको छ। अब यसलाई अलिकति पुस गरौँ, यसलाई अब के के चेन्ज गर्नुपर्ने छ, अध्यादेश ल्याउँ, अध्यादेश ल्याएर चाहिँ एक दुईवटा कुरा अहिले चेन्ज गरेर संविधान पनि चेन्ज गरेर लिएर जाउँ भन्ने कुराहरू पनि गरिरहेछन्, होइन? त्यो त्यस्तो पोसिबल छ?
गर्ने कसले? मैले अघि नै भने नि, यो अवस्था चाहिँ के हो भने आमूल परिवर्तनकै अवस्था हो। यदि नेतृत्व थियो भने, जनतालाई बुझाउन सक्ने नेतृत्वबाट यो आन्दोलन भएको थियो भने, सुझबुझपूर्ण नेतृत्व थियो भने, होइन?
जस्तै एक्जाम्पलै दिएँ मैले, होइन? अब अहिले सबैले मन पराएको मान्छे भनेको बालेन, होइन? स्पेसल्ली यङ पुस्ताहरूले मन पराएको बालेन, होइन? अरू नामहरू पनि छन्, जस्तै अब रवि लामिछाने त अब एउटा इन्स्टिट्युसनल्ली पार्टी नै भएको मान्छे हो, अल्दो उसको अब अहिले अदालतको केसहरू चलिरहेछ, अब त्यही भएर ऊ सायद स्टेप इन हुन खोज्दैन होला, त्यो उसको कुरा भयो, होइन? तर बालेन छ। अनि त्यसपछि अब हाम्रो शेरबहादुरसँग चाहिँ पहिले उठेको सागर ढकाल पनि एउटा स्ट्रङ, उसले पनि आफ्नो स्ट्रङ विचारहरू राखिरहेछ, होइन? अनि अरू अरू पनि छन्, जस्तै कि अब नन पोलिटिकल ब्याकग्राउन्डबाट आइसकेका, दक्षता देखाइसकेका कुलमान घिसिङहरू छन्, होइन? त्यो मध्ये अब उनीहरूले फर इक्जाम्पल अब बालेन भोलि आएर चाहिँ यो कुराहरूको म नेतृत्व लिन्छु भन्ने कुराहरू गर्यो भने चाहिँ के हुन्छ होला? अब I mean अब होइन, अब यो त तपाईँले भने जस्तै यो जसरी पनि असंवैधानिक नै हो, होइन? अब यसलाई चाहिँ कसरी सेफली ल्यान्ड गर्ने कुरा भन्ने मात्रै त छ नि त। सो I think अब ऊ आयो भने चाहिँ अब यो चाहिँ कस्तो हुन्छ, कस्तो हिसाबले जान्छ होला? एज अ आन्दोलन जस्तो जान्छ अनि मल्टिपल ग्रुप अफ पिपलहरूसँग चाहिँ यसको डिस्कस भएर अनि त्यसरी चाहिँ जाने हुन्छ कि कस्तो हुन्छ होला?
मैले अहिले देखिरहँदाखेरि बालेन आफैमा एउटा फरक ठाउँमा छन्, होइन? एउटा जिम्मेवारी सम्हालेका मान्छे हुन्। उनले अप्रत्यक्ष रूपमा यो आन्दोलनमा भूमिका खेलिरहेको नै देखिन्छ, होइन? तर नेतृत्वमा आउने चाहिँ अहिलेलाई उनको पनि त्यो अब आँट हिम्मत नभएको हो कि उनले यो सबै परिस्थिति बुझेर आउन नचाहेको हो, अब त्यो चाहिँ आफ्नो ठाउँमा छ, होइन? तर उनले जे जस्ता वक्तव्यहरू बेला बेला चाहिँ सामाजिक सञ्जालमा राखेका थिए, ती चाहिँ मेरो बुझाइमा चाहिँ बुझेरै राखेका छन् तिनले, होइन? अब बुझेरै राखेका छन् जस्तो लाग्छ। अब त्यसो हुँदाखेरि अब मैले त झट्ट महसुस गर्दाखेरि ऊ तत्कालै म प्रधानमन्त्री हुनुपर्छ अथवा यसरी नेतृत्व जानुपर्छ भन्ने गरी ऊ आउँदैनन्।
तर उसले एउटा कुरा चाहिँ के भनेको थियो भने संसद विघटन भएपछि वार्तामा चाहिँ म बस्दिन्छु भन्ने जस्तो एउटा स्ट्याटस हालेको थियो क्या पहिले, होइन?
होइन, उसले भनेको के हो भने संसद विघटन गरेपछि चाहिँ अगाडि बढ्नुहोस् भनेर भनेको हो। त्यो उनले वर्तमान संविधानको अवस्थालाई बुझेर त्यो वक्तव्य गरेको हुनुपर्छ, होइन? किनभने संसद विघटन गरेका छैन भने त प्रधानमन्त्री त संसदबाटै हुने हो, प्रतिनिधि सभा बाहेक त नहुने हो, होइन? यो विषयलाई उनले बुझेर चाहिँ उल्लेख गरेको होला।
तर नेतृत्वमा उनको तत्कालै आउने चाहना पनि देखिँदैन। ऊ आउलान् सबै माहौल बनाएर, तर अहिलेको परिस्थिति त्यस्तो छैन, देखिँदैन।
लास्टमा नेपालमा लिडरै नभए जस्तो भयो है, अब यो लिडरकै खडेरी भए जस्तो भयो होइन।
यस्तो जहाँबाट लिडर उत्पन्न हुन्थ्यो, जुन राजनैतिक संस्थाहरू थिए, त्यो राजनैतिक संस्थाहरूको नेतृत्वले आफू पछिको पुस्तालाई अघि बढ्नै दिएन, होइन? म लिडर हुन सक्छु भन्ने गरिकन देखाउने नेताहरू छन् नि, नभएका होइनन्। तर के भयो भने उनीहरूलाई अगाडि बढ्नै दिएन मूल नेतृत्वले, जहिले पनि थिचेर राख्यो, थिचेर राख्यो। अनि मान्छे त के हुन्छ, शक्तिसँग नजिक हुन्छ। शक्तिसँग नजिक भएपछि त परिणाम आउने यही नै हो। अब अहिलेको आन्दोलनकारीहरू त यो त स्वतःस्फूर्त आन्दोलन हो, त्यो पनि 28 वर्ष मुनिका भनेपछि कति परिपक्वता हुन्छ हामी आफै बुझौँ न। हाम्रो चाहिँ 20-25 वर्षको सोच र 28, मैले कता कता देखिरहेको थिएँ घर चलाउने पनि त्यो अब यो रमाइलोकै लागि पोस्ट गरे होला सामाजिक सञ्जालमा, होइन? घर चलाउन नजानेकोले देश चलाउने कुरा गर्ने भन्ने गरिका कुराहरू कता कता आइरहेको थियो नि, होइन? भनेको हामी आफै कल्पना गरौँ न, हाम्रो 20-22 वर्षको सोच र चाहिँ त्यसपछिको सोच, होइन, कति फरक छ, उहाँहरूले के सोचिरहनु भएको छ, अनि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ, होइन? अथवा चाहिँ सेनाले उहाँहरूसँग गरेको व्यवहार नै पनि कति अचम्म लाग्दो छ।
जस्तै के कुरामा?
होइन, सेनाले अहिलेको प्रदर्शनकारीहरूलाई होइन, सेना, मैले सेनालाई अन्यथा भन्न त खोजे होइन, सेनाले यो बिचमा सुझबुझपूर्ण काम नगरेको थियो भनेदेखि त नेपाल करिब तहस नहसै हुन्थ्यो, होइन? सेनाले राम्रोसँगले चाहिँ राज्यलाई एउटा लिडरसिपमा हाँकेको छ र सेनालाई प्रश्न गर्ने ठाउँ पनि छैन चाहिँ अहिलेसम्म हेर्दा है। अहिलेसम्म हेर्दाखेरि सेनाले चाहिँ नेपालमा लोकतान्त्रिक अवस्थै होस् भन्ने चाहेको छ, जुन राम्रो हो, होइन? तर के भने सेनाले पनि उहाँहरूसँग चाहिँ एउटा सुझबुझपूर्ण नेतृत्व छैन, उहाँहरूसँग मात्रै गफ गरेर चाहिँ अगाडि केही हुँदैन भन्ने कुरा बुझेको छ र जुन प्रायोरिटी अरूलाई दिइरहेछ सेनाले, त्यही प्रायोरिटी चाहिँ त्यो आन्दोलनकारी पक्षलाई अहिले दिए जस्तो मलाई चाहिँ लाग्दैन। कुरा चाहिँ सुनिरहेछ, तर उसले यसका लागि कुरा सुनिरहेछ कि यो माहौललाई कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ त्यसका लागि कुरा सुनिरहेछ, उनीहरूको कुरा लागू गर्नका लागि सुनिरहेछ होइन कि।
त्यही त, अब यो लास्टमा आएर के भयो भने यो एउटा नेतृत्व सहितको आन्दोलन भएको भए चाहिँ स्ट्रङली कसैले आफ्नो एजेन्डाहरू राख्न सक्थ्यो।
चाहिँ राजनैतिक नेतृत्व चाहियो, सुझबुझपूर्ण नेतृत्व चाहिन्थ्यो, तयारी हुनुपर्थ्यो, तयारी भएन।
तयारी भएन। तर अनि फेरि उनीहरूले पनि त एक्सपेक्ट गरेका थिएनन् नि त अब यस्तो हुन्छ भन्ने, होइन?
थिएन। उनीहरूले सामान्य हिसाबले हामीले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्यौँ, यति भयो भने नेताहरूलाई चेतावनी पुग्छ भन्ने उनीहरूको विषयवस्तु, होइन? अब अकस्मात चाहिँ राज्यले हत्या गर्यो, होइन? अब त्यो राज्यले हत्या गरेको परिणाम दोस्रो दिन निस्क्यो।
त्यो दोस्रो दिनमा पनि होइन करेक्सन गर्ने ठाउँ थियो क्या पहिलो, जस्तै दोस्रो दिनको आन्दोलन सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा सर्टेन होइन सर्टेन मान्छेहरूले चाहिँ एउटा गाइड गरिदिएर चाहिँ एउटा प्लान्ड आन्दोलन गर्न सकिन्थ्यो क्या त्यसलाई चाहिँ। अब मेरो चाहिँ त्यहाँ
यस्तो अकस्मात भयो नि, जस्तो साँच्चै भन्नुपर्दा 9-10 बजेसम्म खासै केही थिएन, कर्फ्यू लागेको थियो काठमाडौँमा पनि, होइन? अब म विराटनगरमा बसिरहेको, विराटनगरकै माहौलको कुरा गर्ने हो भने पनि त्यो जुन 28 वर्ष मुनिका भाइ बहिनीहरूले वक्तव्य यसो निकालिरहँदाखेरि उनीहरूले 11 बजेदेखि चाहिँ विरुद्धमा लाग्ने है भनेर 11 बजेको समय दिएका थिए। भनेपछि करिब 10-11 बजेबाट न सुरु भएको आन्दोलन हो यो। तर त्यो लगभग 3-4 घन्टामा त त्यो यति ठुलो मास आयो कि न प्रहरीले केही गर्न सक्यो, आज त केही हुँदैन भनेर लगभग आराममा मनस्थितिमा पुगिसकेको अवस्थामा लगभग 2-3 घन्टामा यति ठुलो मास आइदियो कि कसैले पनि थेग्न सकेन, होइन? कसैले पनि थेग्न नसक्ने अवस्थामा पुगेकोमा कसले के गर्ने भन्ने कुरा त न राज्य पक्षले भेउ पाउन सक्यो, होइन? यति मुला त पेलिहालिन्छ नि भन्ने न सरकारको नेतृत्वले भेउ पाउन सक्यो, न आन्दोलनकारी पक्षले नै यहाँसम्मको आकलन गर्न सक्यो, होइन?
अनि यो चाहिँ कस्तो खालको एकदमै दोधारको अवस्था छ क्या, यो यही हो अवस्था भन्ने खालको अवस्था छैन। तर एउटा चिज चाहिँ हो है, यो बिचमा भइरहँदाखेरि हामीले अब हुन त यो अब सरकारको अवस्था के होला भन्ने कुरामा प्रश्न थियो अघि, होइन? मलाई एउटा अर्को बाहिर जान मन लागेको विषय चाहिँ के भने योभन्दा बाहिर एउटा समूह निर्माण गर्ने काम चाहिँ करिब 1-1.5 वर्ष अगाडिदेखि भइरहेको रहेछ है।
भन्नुको मतलब?
जस्तो नेपाली मिडियाहरूले, नेपाली सञ्चार माध्यमहरूले अब यो अप्रत्यक्ष प्रभाव पार्ने काम, एउटा चाहिँ त्यो 28 वर्ष मुनिकाको ग्रुप यो हो है, समूह यो हो है भनेर एउटा नाम दिने काम र त्यो नामलाई बारम्बार बारम्बार रटान लाउने काम चाहिँ नेपाली सञ्चार माध्यमहरूले गरिरहेका थिए, होइन? यो लगभग एक वर्षको अवधिको कुरा हो, होइन?
जेनजी भन्ने नाम।
1-1.5 वर्ष जस्तो भयो होला। उनीहरूले चाहिँ जेनेरेसन जेड नाम दिएर उनीहरूलाई छुट्टै प्लेटफर्म दिनुपर्छ भन्नेदेखिका आवाजहरूदेखि लिएर सञ्चार माध्यममा उनीहरूको प्रतिनिधित्व गर्नेदेखि लिएर उनीहरूले के गरे भने त्यो समूहभित्र एउटा समूहलाई अप्रत्यक्ष रूपमा युनाइट गर्ने काम गरे क्या, स्लो पोइजन जस्तो। यसमा चाहिँ नेपाली सञ्चार माध्यमहरूको लगानी देखिन्छ। अब त्योभन्दा पछाडि कसको लगानी छ भन्न सकिँदैन।
मिडियाको कुरामा क्या, अब जस्तै मिडियाहरू जहिले पनि न्यारेटिभ सेट गर्ने कुरामा अगाडि नै हुन्छन्, होइन? तपाईँले अल्टरनेटिभ मिडिया युट्युबहरू भन्न खोज्नु भएको कि मेन मिडियाहरू?
होइन, मेन मिडियाबाट पनि त्यो भइरहेको थियो, मेन मिडियाबाट पनि, होइन?
किनभने मलाई पनि एउटा फिल भएको कुरा चाहिँ के भने अब हामी स्पेसल्ली बाहिर विदेशमा बस्ने मान्छेहरूले त अल्टरनेटिभ मिडिया नै हेर्ने हो नि त, सोसियल मिडियाहरू, फेसबुक, युट्युब, होइन? अनि अब अल्टरनेटिभ मिडियामा चाहिँ एउटा न्यारेटिभ चाहिँ पहिलेदेखि नै के थियो भन्दाखेरि यस्तो दिन आउँछ भन्ने कुरा चाहिँ अलमोस्ट त्यो सरप्राइज चाहिँ भइएन जस्तो भयो क्या त्यो। अल्दो त्यो नराम्रो भयो, होइन, एकदमै सोचे भन्दा पनि बढी भयो। अब त्यो सिंहदरबारदेखि लिएर सबै कुरा जल्नु भनेको चाहिँ अब बढ्यो, तर एक दिन चाहिँ अब यस्तो दिन आउँछ है, अब यो नेताहरूलाई चाहिँ मान्छेहरूले खेदाउँछन्, होइन, नेताहरूलाई चाहिँ बस्न दिँदैनन्, यो नेतृत्वलाई ढाल्छन् भन्ने कुराहरू चाहिँ यो एकदमै धेरै नै चलिरहेको कुरा हो क्या। अनि यो इभन ए ल त्यस्तो सरप्राइज चाहिँ भइएन भन्ने जस्तो चाहिँ भएको थियो क्या मलाई पनि एकचोटि चाहिँ, ल यो यस्तो हुने नै वाला थियो नि, किनभने यो हुन्छ भनेर कुरा भइरहेको थियो भन्ने जस्तो चाहिँ भएको थियो मलाई पनि।
होइन, त्यो त सबैको धारणा त्यो छ, होइन? त्यो धारणा किन पनि छ भने यस्तो हुनेवाला नै थियो, हुनु नै पर्ने थियो भन्ने कुरा चाहिँ किन पनि छ भने हामी आम मान्छे नगरपालिकामा काम लिएर गयौँ भने कुनै पार्टी सम्बद्ध मान्छे छ भने काम सहज हुन्छ, पार्टी बाहेकको मान्छे छ भने दुःख पाउँछ। तपाईँ जिल्ला प्रशासन कार्यालय जानु, दुःख पाइन्छ, होइन? अड्डा अदालत जानु, दुःख पाइन्छ। आफ्ना गुनासाहरू राख्नु पर्यो भने तपाईँले नेताको फेर समाएर जानुभयो भने अलिअलि सुनवाई होला, नभए दुःख पाइन्छ, होइन? भनेपछि यी यस्तो परिदृश्यमा जनता चाहिँ एकदमै फ्रस्ट्रेट, एकदमै निराश भएको अवस्था हो। हामी सबै नै निराश भएको अवस्था हो है। जो जे जति पावर पहुँचमा भएर जे जति शक्तिले काम गर्न लगाए पनि त्यो शक्तिमा भएको मान्छे पनि निराश, एकदमै निराश भएको अवस्था चाहिँ हो, होइन? नेपालमा चाहिँ विकासै नभएको, हुँदै नभएको भन्ने कुरा होइन। जस्तो यो पछिल्लो समय जब स्थानीय तहको निर्वाचन भयो, केही न केही सकारात्मक परिवर्तनहरू भएका छन्, हुँदै नभएको होइन है। राम्रा कामहरू पनि भएका छन्। के अरे देश केही नभए पनि बिस्तारै भए पनि विकास पथमा अगाडि बढिरहेको छ। तर त्यो विकास निर्माणका कामहरू हुँदाहुँदै पनि के छ भने जनतामा चाहिँ यति धेरै निराशा छ कि आक्रोश छ कि त्यो कल्पनाभन्दा बाहिरको आक्रोश छ कि। अनि यत्रो यत्रो धेरै चाहिँ विनाश हुँदा पनि मान्छेमा जति छटपटी हुनुपर्थ्यो, यहीँ आसपासका वरिपरिका मान्छेहरू भेट्दा पनि उहाँहरूमा त्यत्रो धेरै फ्रस्ट्रेसन, त्यत्रो धेरै निराशा, पिर चाहिँ अहिले पनि छैन, यो विनाशपछि पनि छैन, होइन?
है।
किन भन्दाखेरि अब राज्यले दिने सेवा सुविधामा भनसुन नगरिकन अथवा लगानी नगरिकन केही पनि हुँदैन, होइन? अनि त्यो भएपछि त मान्छेले चाहिँ बाटो समाउनु पर्यो।
एउटा न एउटा बाटो, एउटा न एउटा पार्टी समाउनु पर्यो, एउटा न एउटा ग्रुप समाउनु पर्यो।
अनि त्यो भएपछि त मान्छे त दबाबमा पर्यो नि त। जस्तो म एकदम सामान्य उदाहरण, कोही मान्छे सिधै आएर, होइन, सिधै आएर काम गर्न खोज्यो भने त उसको काम सहुलियत भयो नि, होइन? अब कोही मान्छेले पैसा लगानी गर्नु पर्यो अथवा कोही नेतालाई भन्नु पर्यो भने भोलिदेखि त्यो नेताले तैँले मेरो त्यो काम गरिदिएको थिएँ त नि, तैँले मैले भनेको टेर्दैनस् भनेर दबाबमा राख्छ, नियन्त्रणमा राख्छ। जिन्दगीभरि कसैको लागि जिउ हजुरी गरिरहनुपर्छ, होइन? अनि यी सबै तमाम परिदृश्यमा हेर्दाखेरि चाहिँ यो आउनेवाला नै थियो भन्ने कुरामा मान्छेहरू अघि तिमीले जे भन्यौ नि एकदम ठिक हो, होइन? अनि के अरे अहिले पनि मान्छेहरूमा जति पिर हुनुपर्थ्यो है, अब मलाई त अझ मेरै कुरा गर्ने हो भनेदेखि मलाई भवनहरू जलेकोमा अब यसो बोल्नु चाहिँ हुँदैन सार्वजनिक मिडियाबाट, होइन? अब बा काट्न मिल्छ भने काट्दा पनि भयो, होइन? तर के हो भने नि मलाई भवनहरू जलेकोमा त्यत्रो पिर छैन है, तर भोलि जनताले नै दुःख पाउने हिसाबले जुन डकुमेन्टहरू जलाइए नि त्यसमा चाहिँ असाध्यै पिर छ। फेरि यसको पीडा चाहिँ फेरि जनतामाथि नै हुन्छ जो नजलाउनु पर्ने थियो, होइन?
त्यो तर अब त्यसमा चाहिँ अब धेरैवटा थ्योरीहरू छ, होइन? अब त्यो जेनजीले नै जलायो कि जलाएन, कसको के स्वार्थ थियो, होइन? कसलाई कसलाई जसलाई जे जसलाई अदालत जलाउनु पर्ने थियो त्यसले अदालतै चलायो, जसलाई अख्तियार चलाउनु पर्थ्यो त्यसले चलायो भन्ने अब थ्योरीहरू पनि छ, होइन?
ओ त्यो पनि त्यो पनि सत्य हो।
अब यो होइन? अनि जसलाई चाहिँ अब त्यसो त्यो भएर अब हाम्रो जस्तो देश जुन चाहिँ अब दुईवटा सुपर पावर, अहिलेको विश्वको सुपर पावर बनिरहेको इन्डिया र चाइना बिचमा छ, त्यसमा चाहिँ अब डेफिनेटली हामीले अब देख्दै आएको हो नि त। अब इन्डियाले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अथवा अप्रत्यक्ष प्रत्यक्ष रूपमा सधैँ राजनीतिक परिवर्तनहरूमा चाहिँ हस्तक्षेप गरेकै छ, होइन?
होइन, इन्डियालाई मात्रै भन्न मिल्दैन, होइन?
त्यो हिसाबले अब
यो सबैमा लागु हुन्छ। जब आफू बलियो भइँदैन त्यसमा चाइनाले पनि भूमिका खेल्छ, इन्डियाले पनि भूमिका खेल्छ र चाइना र इन्डिया बाहेकका अन्य मुलुकहरूले पनि आफ्नो स्वार्थलाई सन्तुलनमा राख्न उनीहरूले पनि भूमिका खेल्छन्, खेलिरहेका छन्।
त्यही त अब त्यो त्यो छ, होइन? अब कसले जलायो किन जलायो भन्ने भन्दा पनि अब जलिसक्यो, होइन? अब त्यो चाहिँ दुःख लाग्दो भयो क्या। अब त्यो मलाई त्यो पहिलो दिन त्यत्रोजना मान्छेहरू मर्नु नै एकदमै दुःख लाग्दो भयो। दोस्रो कुरा त्यस पछाडि यो जलिनु जलाउनु पनि दुःख लाग्दो भयो, होइन? अब मलाई एउटा कुरामा चाहिँ म लास्ट कन्फ्युज छु क्या, होइन? के कुरा भने एउटा एङ्गलबाट सोच्दाखेरि चाहिँ अब यो परिवर्तन सबैले चाहिरहेको थियो, हुन्छ भनिरहेको थिए, भयो, अब ठिक छ, अब नयाँ नेतृत्वहरू पनि आइरहेछन्, होइन? अब शेरबहादुरलाई च्यालेन्ज दिने सागर ढकालले पनि एउटा स्ट्रङ सपोर्ट गरिरहेछ, बालेनहरूले पनि इन्डाइरेक्टली सपोर्ट गरिरहेछन्, नयाँ जेनजीकै अब मेन्डेटहरू लिएर चाहिँ अब वार्ताको प्रयास भइरहेछ, होइन? अब एउटा खाका तयार भयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने यताउति भन्ने खाका पनि तयार भयो, होइन? डिफ्रेन्ट कुराहरू भइरहेछ, राम्रो भइरहेछ। तर अब तपाईँले भने जस्तै यसलाई लिड लिएर जाने मान्छे छैन। अर्को साइडबाट हेर्ने हो भने म 63 62 63को आन्दोलन पछाडिको समय मलाई त राम्रोसँग थाहा छ नि त, नेपालको राजनीतिक परिवर्तनहरू, संविधान बनाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त हामीले प्रत्यक्ष तपाईँ र म पनि एउटा लाइफको एउटा टाइममा सँगै बस्दाखेरि कतिपल्ट कुरा गर्थ्यौँ नि त, हामी बुझे नबुझे पनि राजनीतिक कुराहरू गर्थ्यौँ। त्यति बेला चाहिँ त्यो पार्ट हेर्दाखेरि चाहिँ अब अहिले यो कम्प्लिटली जे बनिसकेको, यत्रो बनिसकेको सिस्टमलाई चाहिँ स्क्र्याप गर्नु चाहिँ हुँदैन भन्ने एङ्गल मेरो पनि छ, होइन? तर म एकदमै कन्फ्युज चाहिँ कहाँ छु भने कुन चाहिँ राइट बाटो हो। अब त्यस कम्प्लिटली स्क्र्याप गर्नुको औचित्य गर्नै पर्छ, त्यही भएर यो आन्दोलन भएको थियो। अनि अब सबैले नयाँ जेनेरेसनले खोजेकै त्यही छ, अनि इभेन्चुअली बा त्यतै नै जानुपर्छ सबैले। नयाँ अब भनौँ न, अब नयाँ सिस्टमबाट जाने मान्छेहरूले पनि त्यही परिवर्तनतिर गयो भने टिक्छन्, नभए टिक्दैनन् भन्ने पनि त्यो थाहा छ। तर एट the same time त्यो एउटा संविधान बनाउन चाहिँ कति धेरै दुःख छ अनि कति मल्टिपल पार्टी छ। अब अहिलेसम्म त केही सुरु भएकै छैन। अब यत्रो वर्षदेखि सङ्गठन बनाएर बसेको पार्टीहरू पनि त उनीहरूले आफ्नो कुराहरू बिस्तारै लिएर आउँछन्। अनि अब असन्तुष्ट ग्रुपहरू छ, मधेसको ग्रुपहरू होला, होइन? अब अनि राजावादीहरूको ग्रुप छ। अब यो दुर्गा परसाईले पनि एउटा एउटा स्ट्रङ प्रेजेन्स देखाएको हो, होइन? अब राजतन्त्रको एउटा स्ट्रङ पावर छ, होइन? अब त्यो सबै कुराहरूलाई गन्जागोल गरेर चाहिँ अब फेरि संविधानमा त्यो सबै कुरा अटाउनु चाहिँ एउटा एउटा अर्को एउटा महाभारत हो क्या। अनि अब so I'm so confuse, होइन? अब कता जान्छ देश, अनि त्यो कुरामा चाहिँ म आफैले पनि चुज गर्नै सकेको छैन क्या, कुन राइट हो कुन रङ हो भन्ने कुरा, होइन? अब प्लस पहिलो कुरा भनेको म त अब आउटसाइडर पनि भएँ, होइन? अब म यसरी म पहिलोचोटि नि बाहिर बसेर कुनै राजनीतिक कुरा गरिरहेको छु क्या, which is मैले यत्रो वर्ष मैले गरे पनि थिइनँ, होइन? अब अहिले चाहिँ अब I think अब त्यो गर्न पनि पर्छ जस्तो लाग्यो। अब फेरि मैले अब कसैलाई केही इन्फ्लुएन्स गर्ने भन्दा पनि एउटा इन्फर्मेसनल होइन कुरा डिस्कस गरिरहेको जस्तो पनि लाग्छ। सो म चाहिँ एकदम कन्फ्युज छु।
यसो अब धेरै कन्फ्युज भयो भने झन् अप्ठ्यारो हुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ सबैभन्दा राम्रो बाटो चाहिँ अहिलेलाई यही संविधानलाई मान्ने, संसद विघटन गर्ने, कोही तेस्रो व्यक्तिलाई जुन चाहिँ अहिले प्रदर्शनरत समूह र चाहिँ के अरे सुशीला कार्कीको नाम आइरहेछ, वर्तमान राजनीतिक दलहरूले पनि विश्वास गर्ने समूह, पुराना नयाँ सबैले विश्वास गर्ने समूह, समूहबाट कोही एकजना विश्वास पात्रलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने होइन, संसद विघटन गर्ने र 6 महिनामा चुनाव गराउने। करिब यो आएको कुरा नै यही हो र सबैभन्दा राम्रो र सजिलो उपाय पनि यही हो। त्यसपछि नयाँ आउने चाहिँ प्रतिनिधि सभाले, नयाँ आउने सांसदहरूले के के संशोधन गर्नुपर्ने हो त्यसपछि संशोधन गर्ने आवश्यकता छ भने होइन, आवश्यकता अनुसार संशोधन त्यसपछि गर्ने। अब सबैभन्दा सजिलो, राम्रो र अहिलेको चाहिँ अवस्थालाई पार लाउने सजिलो बाटो यही नै हो होइन, यही नै हो। अब यो के अरे आन्दोलनकारीहरूको माग जे छ त्यो माग अनुसार परिवर्तन गर्छु भनेर होइन पुरै संविधानै नयाँ निर्माण गर्न थाल्न खोजियो अथवा त्यस्तो अवस्था आयो भने त राज्यले फेरि ठुलो मूल्य नै चुकाउनु पर्ने हुन्छ। व्यवस्थित समाजको निर्माण हुन अघि तिमीले भने जस्तै छ नि, सुझबुझपूर्ण नेतृत्वले त यो समय लायो भने होइन, अब यो पुस्ताले त त्यो गर्न त निकै अप्ठ्यारो छ, निकै गाह्रो छ।
I think केही बेरमा पनि वार्ता हुन्छ होला, अनि त्यस पछाडि आज भोलिसम्म केही टुङ्गो लाग्छ होला। अब यो भिडियो आउन्जेलसम्ममा अर्कै परिस्थिति पनि हुनसक्छ होइन। तर लास्ट एउटा क्वेसन चाहिँ मलाई के सोध्न मन लाग्यो भने, अघि तपाईँले खिलराज रेग्मीलाई पनि एउटा चाहिँ नेतृत्वमा बसिसकेको मान्छेलाई पनि हामीहरूले सरकारको नेतृत्व गर्न दिएको थियौँ भन्ने कुरा गर्नुभएको थियो होइन। तर त्यसमा चाहिँ अब तपाईँ कानुनको विद्यार्थी भएको भएर कतिको याद छ, एउटा मैले सुनेको कुरा है, मलाई थाहा छैन होइन। अब त्यति बेला इन्ट्रेस्टिङली त्यो डिसिजन गर्ने बेलामा सुशीला कार्की नै रहेछ क्या त्यहाँनिर प्यानलमा, अनि कल्याण श्रेष्ठ कि को भन्ने एकजना र उहाँ दुईजनाले चाहिँ डिसिजन गरेर रहेछ। अनि त्यो डिसिजन गर्दाखेरि चाहिँ यो चाहिँ एकचोटिको लागि मात्रै हो, दोस्रोचोटि चाहिँ गर्न मिल्दैन है भनेर रहेछ क्या। त्यस्तो त्यो त्यही हो, त्यो राइट हो
होइन? अब उहाँहरूले त्यो बेलामा सोही हिसाबले व्याख्या गर्नुभयो होइन, होइन त्यो हिसाबमा अब
त्यो राइट हो त्यो कुरा चाहिँ
होइन। यसो हो नि, संविधान सम्मत त त्यो बेला पनि गर्नु हुँदैन थियो नि होइन, अहिले पनि गर्नु हुँदैन। यहाँ जे लेखिएको छ लेखे अनुसार त अहिले पनि गर्नु हुँदैन होइन। तर फेरि अब हाम्रो के हो भने जब कानुनले काम गर्न छोड्छ होइन, लेखिएका कानुनले काम गर्न छोड्छन्, त्यसपछि के हो भने त्योदेखि बाहेकका कुराहरू पनि कानुन बनेर आउँछन् नि त होइन। होइन, जस्तो हाम्रो चलन चल्तीका कुराहरू पनि त एक खालका कानुन नै हुन् नि त होइन। अब तिनीहरूलाई कसरी चाहिँ के अरे गलत मान्नु होइन? अब
मलाई चाहिँ
लेखिए बमोजिम त त्यो बेला पनि गलत हो, अब पनि गलत हुन्छ। मैले अघि नै भनिसकेँ, संविधानकै कुरा गर्ने हो भने संविधानमा प्रतिनिधि सभाभन्दा बाहिरको मान्छेलाई गएर नेपालको अहिलेको संविधानमा प्रधानमन्त्री बनाउन सकिने ठाउँ काहीँ पनि एक लाइन काहीँ पनि लेखेको छैन। हुन त म संविधानविद होइन होइन, तर सरसर्ती संविधान पढ्ने सबैले बुझ्ने चिज के हो भने प्रतिनिधि सभाभन्दा बाहिरको मान्छेलाई गएर प्रधानमन्त्री बनाउन नै सकिँदैन। अब यो कतिचोटि दोहोऱ्याए पनि भयो, तर के भने आवश्यकता पनि पर्यो नि त होइन। अब राजनीतिक सहमति भयो भने यो विषयलाई अगाडि बढाउन सकियो होइन। अब यही संविधानको संरक्षण गर्न पनि होइन राष्ट्रपतिले त्यो कदम चाल्न सके होइन। भनेपछि के हो त भन्दाखेरि सबैको हित हुन्छ भने, सबैको हित हुन्छ भने यतिको निर्णय गरेर अगाडि बढ्नु पर्यो।
त्यति मात्रै हो।
ठिक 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 छ। होइन, मलाई चाहिँ त्यो इन्ट्रेस्टिङ लागेर मात्रै मैले तपाईँलाई सोधेको।
त्यो आएको थियो कुरा ठिक हो होइन, त्यो आएको कुरा हो, उठेको विषयवस्तु हो, तर फेरि अब अहिलेको परिस्थिति त्यही बनिदिएको छ होइन। युवा पुस्ताले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको संविधानलाई नै होइन, उहाँहरूको मागहरूले चाहिँ त्यो देखिँदैन, एकदम आमूल परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ होइन उहाँहरूको माग चाहिँ होइन। गर्न सक्दा त त्यो राम्रो पनि होला होइन, आफ्नो ठाउँमा छ झट्ट हेर्दाखेरि चाहिँ, तर एकदमै गम्भीर भएर सोच्ने हो भने उहाँहरूले तत्कालै जे जे माग राख्नु भएको छ आजको आजै ती कुराहरू पुरा हुँदैनन् होइन। आजको आजै पुरा नभएपछि म चाहिँ के अरे पुरानो पुस्तालाई एकदमै बाहेकै गर्छु भनेर उहाँहरूले जसरी भर्जन बोलिरहनु भएको छ, त्यो निषेधको राजनीतिले त उहाँहरूलाई फ्रस्ट्रेसन गरेर यहाँसम्म ल्याइपुर्याएको हो त होइन। भनेपछि के गर्नु पर्यो भने उहाँहरूले पनि म बाहेक गर्छु भन्ने सोच्नु हुँदैन। क्रमशः हाम्रो पुस्तालाई तपाईँहरूले ठाउँ दिनु पर्यो भन्ने कुरा उठेको छ होइन। अब उहाँहरूले चाहिँ सेफ ल्यान्डिङबाट जानु पर्यो, यही संविधानलाई मानेर उहाँहरूसँग विमति रहेका कुराहरू परिवर्तन गरेर बिस्तारै यही संविधान अन्तर्गतै अगाडि बढ्दा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सजिलो होला, जनतालाई पनि सजिलो होला।
हुन्छ दाइ, हामीले गरेको कुराले चाहिँ कसै न कसैलाई केही जानकारी दियो होला, कसै न कसैलाई चाहिँ केही ज्ञान दियो होला होइन। तपाईँलाई चाहिँ मैले एउटा संविधानहरू पढ्दै गरेको मान्छे, कानुनहरू व्यवसाय गरिरहेको मान्छे भएर चाहिँ मैले आज निमन्त्रण गरेँ र अब यो पडकास्टलाई हामी यहीँनिर सकौँ, किनभने तपाईँले आफ्नो सुझाव, आफ्नो ओपिनियन पनि दिइसक्नु भएको छ। अब मलाई त त्यस्तो पर्सनल्ली यहाँ बसेर अब्जर्भ गर्ने अनि के भइरहेछ हेर्ने बुझ्ने भन्दा बाहेक त्यस्तो मेरो एक्सपर्टिज पनि छैन होइन। अलिकति दुःख लागेको छ अब नेपालमा त्यस्तो भयो अब, अनि हामीले चाहिँ अब 62 63 पछिको चाहिँ एउटा त्यो संविधान बन्दाखेरिको टाइम देखाएको छौँ, त्यो एकदम हार्ड प्रोसेसबाट गएको छ। डिफ्रेन्ट ग्रुप अफ पिपल्सलाई चाहिँ सँगै ल्याउनु पर्ने एउटा च्यालेन्ज, त्यत्रो माओवादीले चाहिँ जनयुद्ध गरेर आएको सरकार पनि फेलियर भएर अरू अरू त्यो टाइम एन्ड एगेन त्यहीँबाट पनि कतिचोटि होइन त्यो चेन्ज भएकोहरू देखेको भएर चाहिँ अब के हुन्छ होला, कस्तो हुन्छ होला, अब विदेशी हस्तक्षेप पनि हुनसक्छ सङ्क्रमणकालीन समयमा, स्पेसल्ली सेनाले चलाइरहेको भन्ने कुराहरू सुनिन्छ होइन। अब त्यस्तो चाहिँ चिन्ता छ होइन, त्यस्तो चिन्ता छ, ऊ चासो छ, के भइरहेको होला, घर परिवार फ्यामिली कस्तो हुन्छ भन्ने मात्रै छ होइन। त्यही भएर अब मसँग चाहिँ त्यति धेरै ज्ञान छैन, तर तपाईँले चाहिँ समय दिनुभएकोमा धेरै धन्यवाद। अन्तिममा तपाईँलाई केही राख्नु छ भने राख्न सक्नुहुन्छ, अदरवाइज हामी सक्छौँ।
अन्तिममा एउटा कुरा उठान भयो नि, विदेशी हस्तक्षेप पनि हुनसक्छ भन्ने कुरा होइन। अब त्यसलाई नकार्न त सकिँदैन, अप्रत्यक्ष हस्तक्षेप त सधैँ नै छ होइन।
हजुर।
अब प्रत्यक्ष हस्तक्षेपको कुरा गर्ने हो भने चाहिँ अब नेपाली सेनाले यति राम्रोसँगले सुझबुझपूर्ण काम गरिरहेको छ होइन। हामी त्यस्तो प्रत्यक्ष हस्तक्षेपको कल्पना गर्दैनौँ र अहिले झट्ट नेपाली सेनाले गरिरहेको काम हेर्दाखेरि जबसम्म नेपाली सेना छ त्यो अवस्था आउँदैन होइन। जबसम्म नेपाली सेना छ त्यो अवस्था आउँदैन भन्ने देखिन्छ। तर के भने हामीले चाहिँ मैले सबैलाई आह्वान गर्ने, अहिले प्रदर्शनकारी पक्षलाई पनि अनुरोध गर्ने विषयवस्तु चाहिँ के हो भने सधैँभरि सेनाको हातमा जिम्मा लाउने कुरा हुँदैन होइन। सेनाले राष्ट्र चलाउने अवस्था आइरह्यो भनेदेखि चाहिँ राष्ट्र अर्को भुमरीमा फस्छ। त्यसो हुँदाखेरि यही संविधानलाई मानेर अगाडि बढ्ने बाटो चाहिँ सबै मिलेर चाहिँ अगाडि बढ्ने बाटो बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले भन्नुपर्ने कुरा यही नै हो। अब गफगाफ गर्ने अवसर जुर्यो है। धन्यवाद है।
होइन, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद होइन। अब आज अहिले काठमाडौँमा चाहिँ 10:30 हुन लाग्यो, अहिले ठ्याक्कै रुटिन अफ नेपाल बन्दको पोस्ट पनि आएछ, 9 बजी सुरु हुने भनेको वार्ता अझै पनि सुरु भएर रहेनछ। अब के हुन्छ हेर्दै जाउँ। अब यो मैले यो भिडियो एडिट गरेर हालुन्जेलसम्मको समयमा चाहिँ केही परिवर्तन पनि आउला होइन। यतिन्जेल जतिजनाले पनि हेरिदिनु भयो thank you so much होइन। नर्मली मैले न्युजिल्यान्डको कुरा गरेर हुन्छु, तर अब आज सबै नेपाली विश्वभरि बस्नुभएको नेपालीहरूलाई चाहिँ एउटा अहिले दुःख एउटा के छ भनेर चिन्ता चासो, राजनीतिक चासो भएको भएर चाहिँ मेबी मैले आफ्नो साइडबाट पनि सकेको कन्ट्रिब्युट गर्न खोजे मात्रै हो। र thank you so much for watching र अर्को एपिसोडमा भेटौँला।
त्यतिन्जेलसम्मको लागि पुरुष पोडकास्ट यहीँ सकिन्छ। Thank you.
धन्यवाद।